ब्राउजमै गएँ ल। ठिक छ, राइट, ओके। सबैजनाले सुन्नु भएको छ नि है? अब सुरु गरौँ न होइन? ओके, एउटा यो खोलेँ मैले, एउटा ब्राउजर यो खोलौँ। एउटा ब्राउजर चाहिँ हामी के खोल्छौँ भनेपछि फेसबुक, यो मेरो फेसबुक खुलाएको भएको छ फेरि। अब यो हुँदैन। म चाहिँ एउटा एकाउन्ट सामान्य क्रिएट गरिहालेँ भर्खरै, ल हेर्नु होला। एउटा बनाइहाल्छु ल, भर्खरै बनाइहालेँ। यहाँ मेरो एकाउन्ट भएन। कस्मिक PRACTIC cosmic practice भनेर बनाउन। Everyone use the name is theirs every day. नलिँदो रहेछ हौ यसले त। Okay, gender male, 97000 27893, right. म पासवर्ड पनि हालिहाल्छु। के छ? सरी, ल 19 पनि नगरौँ, फेरि चिल्ड्रेन भनेर केही गर्ला। ल एउटा डमी एकाउन्ट बनाइदिन्छु क्या, यो मेरो एकाउन्ट के के भयो भयो। सेभ गरिदिनु पनि। सुन्नुभएको छ नि सबैजनाले बोलेको त? बोलौ है बोलौ, जति बोल्नुहुन्छ त्यति रमाइलो लाग्छ हो क्लास गर्न।
आएको छ सर, हजुरले बोलेको।
ठिक छ। अरू साथीहरू कता हराउनु भयो भन्छु, पाउँदै आउनु भएन त। रोक्नु, मेटाले मलाई मेसेजै पठाएन हो। ओके, ठिक छ। हामी चाहिँ अब मेटा एडको बारेमा कुराकानी गर्दै थियौँ होइन। मेटा एड भनेको के हो, मेटा एड अन्तर्गत के के पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ। अब मेटा एड भनेको कुन एड हो भने Facebook, TikTok, sorry Facebook, Insta र वाट्सएपमा चल्ने एडहरू मेटा एडहरू है। यो मेटा भनेको चाहिँ main company, group of company हो। ग्रुप अफ कम्पनीभित्रको ब्रान्च चाहिँ तिनवटा ब्रान्चलाई हामीले मेटा एड चलाउन सक्छौँ। सेम लाइकवाइज गुगल एड भन्ने पनि हुन्छ। गुगल एड अन्तर्गत के के हुन्छ भन्दाखेरि गुगल एडमा मेन कुरा भनेको युट्युब हुन्छ, त्यसपछि अर्को चाहिँ नि गुगल ब्राउजर छ त्यसको, र सायद सबभन्दा धेरै हामीले चलाउने ब्राउजरमा गुगल ब्राउजर सबभन्दा धेरै ठुलो ब्राउजर हो, त्योसँग डेटाहरू सबभन्दा धेरै छ है। अब अहिले चाहिँ हामीले तपाईहरुलाई सिकाउने भनेको मेटा एडबाट हामीले हाम्रो टार्गेट अडियन्ससँग कसरी पुग्ने। अब तपाईहरु सबैजनाले सोच्नुहोस्, केही न केही सामान तपाई सेल गर्दै हुनुहुन्छ, कुनै सर्भिस सेल गर्दै हुनुहुन्छ। जस्तो मानौँ हाम्रो रुनाजीले अब अस्ट्रेलियाको क्लाइन्ट ल्याउने विचारमा हुनुहुन्छ, युएसको क्लाइन्ट ल्याउने विचारमा हुनुहुन्छ, उहाँहरूको असाइनमेन्टलाई उहाँले हेल्प गर्ने प्लानमा हुनुहुन्छ, राइट। अब हाम्रो अर्को म्याम हुनुहुन्छ, उहाँको बुटिक छ, उहाँले आफ्नो बुटिकलाई रन गर्ने प्लानमा हुनुहुन्छ राम्रो तरिकाबाट कसरी हुन्छ। र हाम्रो अर्को म्याम हुनुहुन्छ, उहाँले चाहिँ के छ, उहाँले मानौ उहाँले आफ्नो बिभरेज आइटम अथवा कस्मेटिक प्रडक्टहरूलाई मार्जिन आउने सामानलाई बुस्ट गरेर राम्रो पैसा कमाउने प्लानमा हुनुहुन्छ। शिवजीको पनि त्यस्तै छ, उहाँले पनि टक्क राम्रो एसइओ गर्ने प्लानमा हुनुहुन्छ। फर इक्जाम्पल उहाँहरूको प्लान छ यो।
र यो प्लानलाई अब म टार्गेट अडियन्ससँग पेड एड कसरी चलाउने भन्ने कुराहरू बताउँछु तपाईँहरूलाई है। हामीले अर्ग्यानिक बुस्टिङको कुरा गऱ्यौँ अस्ति, बालेन शाहको हामीले पेज हेऱ्यौँ, आरओएनबी छ, रुटिन अफ नेपाल बन्द, त्यो पेजहरू त्यहाँ के छ, मिलियन अफ फलोवर्स छ। मिलियन अफ फलोवर्समा तपाईँको के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ अडियन्स धेरैभन्दा धेरै अडियन्ससँग तपाईँहरूको कन्टेन्ट पुग्छ, किनकि धेरैले लाइक गर्छन् त्यहाँ, धेरैले कमेन्ट गर्छन्, धेरैले सेयर गर्छन्। त्यो भनेको के हो त भन्दाखेरि त्यो अप्टिमाइज हुँदै जान्छ कि त्यो सबै हुनु भनेको अप्टिमाइज हुनु हो, धेरैभन्दा धेरै मान्छेले हेर्दै जान्छन्। तर हाम्रो त नयाँ एकाउन्ट हो, अहिले फलोवर्सै छैन हामीसँग, 200 होला, 100 होला, 50 होला, त्यति फलोवर्स छ। र हामीलाई त्यति फलोवर्समा पनि राम्रो गेन गर्ने मन छ भने हामीले के गर्न सक्यौँ त भन्दाखेरि हामीले त्यो अवस्थामा पेड एड चाहिँ कसरी चलाउने, पेड एड कसरी चलाउने र त्यो पेड एडबाट चाहिँ हामीले कसरी कस्टमर लिएर आउने। हाम्रो मेन टार्गेट भनेको यो हो, हामीलाई पैसा कमाउनु छ, फ्रड गरेर होइन, सर्भिस र गुड्स बेचेर, त्यो पनि अथेन्टिक है। अनलाइनलाई हामीले चाहिँ नि मान्छे ठग्ने भाँडो पनि भन्छन् धेरैले, तर चाहिँ त्यो कुरालाई चिर्नुपर्छ बिस्तारै होइन। ठिक छ, not now गरिदिन्छु। अब हामी चाहिँ तपाईँलाई के सिकाउँछु भन्दाखेरि म चाहिँ सुरुमा तपाईँहरूलाई सिकाउँछु पेजमा म जान्छु, पेजमा गएँ। अब ध्यान दिएर हेर्नु सबैजनाले, तपाईँहरूलाई फेसबुक बनाउन आउँदैन भने पनि मैले भर्खरै फेसबुक बनाएर देखाएँ, त्यो it's normal case. आजकल 5 क्लासमा बनाउनेले पढ्नेले पनि बनाउँछौँ, सबै कुरा फेसबुक चलाए जस्तै हो, इच एन्ड एभ्रिथिङ। अब तपाईँहरूलाई के लाग्छ, हामीले टार्गेट अडियन्ससँग पुग्नको लागि के के कुराहरू थाहा हुनुपर्छ होला हामीलाई? ओके, आइडिया सेयर गरौँ न प्लिज। यो क्लास भनेको इन्टरेक्सन जति गर्नुहुन्छ नि त्यति मजा आउँछ कि पढ्नलाई। मैले पनि सिक्ने हो नि त हजुरहरूबाट, कहाँ तपाईँहरूसँगबाट मात्रै, तपाईँहरूसँगबाट पनि लिने हो कि मैले भन्ने, अब टक्क यहाँ डिस्कस गर्ने हो, यहाँ म सर मास्टर जसरी पढाउने होइन कि तपाईँहरू सबजनाले। अब हाम्रो यहाँ अर्चनाजी हुनुहुन्छ, यहाँ मास्टर डिग्री पढ्नु भएको छ, हाम्रो रुनाजी हुनुहुन्छ मास्टर डिग्री, हाम्रो अनिताजी हुनुहुन्छ मास्टर डिग्री, यहाँ सबैजना मास्टर डिग्री छौँ। ल, जति हामी इन्ट्रेक्सन गर्छौँ नि त्यति रमाइलो हुन्छ है क्लास भनेको। ल शिवजी, के गर्नु पर्ला हामीले चाहिँ नि बुस्टिङ चलाउनुको लागि, हाम्रो टार्गेट अडियन्ससम्म पुग्नको लागि? तपाईँले यसो एक दुईवटा पोइन्टहरू भनिदिनु न ल।
ब्लग अनि कन्टेन्ट भइहाल्छ।
हजुर, ओके, कन्टेन्ट,
अनि keyboard, data keyword.
okay, data keyword, okay okay okay.
हजुर। हजुर।
बिग्रे पनि केही छैन कि, हे जानेर को आएको हुन्छ र, सबैजना बिगार्दै, जति बिगारिन्छ नि त्यति सिकिन्छ।
अनि
ल अनिताजीले भन्नु त ल, अब तपाईँले केही चिज चलाउँदै हुनुहुन्छ, विज्ञापन चलाउँदै हुनुहुन्छ भने तपाईँले के चिजमा बढी फोकस गर्नुहुन्छ होला?
जस्तो अहिले बजारमा के को माग बढी छ?
ओके, डिमान्ड के को छ, भाइरल प्रडक्ट के छ त्यो हेर्नुहुन्छ। ओके
हजुर, डिमान्ड के छ अनि हामीले त्यो सँगसँगै त्यसको अब रेट पनि रिजनेबल, अहिले अब मान्छेले एकदमै रिजनेबल रेट।
ओके, रेट प्राइसमा तपाईँ कन्सिडर गर्नुहुन्छ।
यदि हजुर।
ओके, अरू केही?
अनि त्यसपछि अब त्यस सँगसँगै अब क्वालिटी पनि हेर्नु पऱ्यो सर।
Quality, that's good. Okay, अरू?
अनि त्यसपछि अलिकति एक्स्ट्रा केही सामान र युज्ड आफूलाई डेली युजमा आउने सामानहरू छ भने चाहिँ अझै बढी मान्छेहरूको ध्यान तानिन्छ कि जस्तो लाग्छ।
That's good. यो तपाईँले भनेको कुरा नि, यस्तो चिज तपाईँले सिलेक्ट गर्नुहोस् कि त्यो चिजको डिमान्ड हरेक घरमा होस् होइन, तर त्यो चिजको अभाइबिलिटी, त्यो चिजको पर्याप्तता सितिमिति नहोस् के, मान्छे त्यो एक्सेस चाहिँ त्यो चिजमा एक्सेस पुग्न झ्याप्पै गाह्रो होस् के। तपाईँले भने जस्तै सामानको डिमान्ड होस्, हरेक घरलाई चाहिन्छ, हरेक परिवारलाई चाहिन्छ, तर त्यो चिज चाहिँ हुन्छ नि पसलमा सजिलै सिम कार्ड अथवा चाहिँ पसलमा सजिलै चक्लेट किन्न पाउने जसरी एक्सेस नहोस्। त्यो चिज तपाईँले सेलेक्ट गर्नुभयो भने त अरू केही चाहिँदैन, बस एउटै चिजले लाइफ बन्छ काफी। त्यो चिज पनि हेर्छौँ हामी पछि। ओके अर्चनाजी, सुन्दै हुनुहुन्छ के छ तपाईँ? खालि फोन खालि अनलाइन बसेर बाहिर हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँ, कि बोल्न नमिल्ने हो तपाईँ?
म्यासेज के छ?
होइन सर, अनलाइनै छु।
ओके ओके, ठिक छ। ल, हामी कस्टमरसँग मिट गर्नलाई के के कुरामा ध्यान दिनु पर्ला तपाईँको विचारमा? तपाईँले सामान ल्याउनु भयो होइन, अब त्यो सामान तपाईँले अनलाइन बेच्दै हुनुहुन्छ भने तपाईँले के के कुरामा कस्टमरहरूसँग मिट हुनलाई, कस्टमरको रिक्वायरमेन्ट मिट गर्नलाई के के कुरामा ध्यान दिनुहुन्छ होला?
सुरुमा त कस्टमरको साइकोलोजी अनुसार चल्नु पर्यो।
That's good. Psychology, okay, behaviour, okay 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 okay, ठिक छ।
अँ, हजुर, कस्टमर अब अर्को एज ग्रुप, एजले पनि म्याटर गर्छ।
ओके, एज ग्रुप, ओके, डेमोग्राफीतर्फ तपाईँ जानुभयो, भेरी गुड। अरू?
एजले म्याटर गर्यो। अरू भनेको डिमान्ड, अब मार्केटमा डिमान्ड कतिको छ, के छ, कस्तो छ, त्यो बुझ्नु पर्यो।
ओके, हामीले डिमान्ड अस्ति एनालाइसिसको केही टुल्सहरू चलाएर हेरौँ, भेरी गुड। अरू?
अरू भनेको अब क्वालिटी हेर्नु पर्यो, एफोर्डेबिलिटी हेर्नु पर्यो।
ओके, क्वालिटी, एफोर्डेबिलिटी, ओके, ठिक छ, भेरी गुड भेरी गुड। रुनाजीको टर्न अब। ल, तपाईँलाई मैले भन्न दिएँ, यति यति भन्नु, अब तपाईँले भन्नुहुन्छ पुरै, मलाई थाहा छ। रुनाजी।
मेरो पनि त्यही हो सर, त्यो डिमान्ड एन्ड सप्लाई मात्रै हेर्छु म त, अरू केही हेर्दिनँ।
डिमान्ड एन्ड सप्लाई, धेरै कुराहरू हेर्नुपर्छ। ल ल, ठिक छ, ओके। तपाईँहरूले हामीले पढेकै कुरा हो कि हामीले मार्केटिङ सब्जेक्टमा यो पढेकै कुरा हो। द्याट्स त्यो पढेको कुरालाई कसरी अब हामीले रियली एप्लाई गर्ने।
हेर त चुइयो, अलि यता आऊ न, अलि यता आऊ यहाँ।
अब हाम्रो अर्चनाजीले जसरी भन्नुभयो होइन, कसरी हामी त्यो चिजलाई रियल लाइफमा हामीले एप्लाई गर्ने, त्यही चिज नै गर्ने हो।
ओ तन्ना हालेको छैन त्यहाँ, त्यसरी लेखिदिएको छ।
जस्तो डेमोग्राफी अन्तर्गत जस्तो मानौँ मैले मानौँ एउटा बुटिक बेच्दैछु भने त्यो बुटिक चाहिँ के 16 वर्षदेखि 18 वर्षदेखि 65 वर्षको एज ग्रुपले बढी डिमान्ड हुनसक्छ कि तपाईँको 25 वर्षदेखि 35-36 वर्षसम्मको एज ग्रुपको बढी डिमान्ड होला तपाईँको विचारमा? सेकेन्डवालाको बढी डिमान्ड हुन्छ नि त, किनकि 25देखि 35-36 वर्षको अलिकति एक्टिभ चाहिँ ग्रुपमा पर्छ होइन। जस्तो मानौँ मैले अब जस्तो मानौँ मैले एउटा चाहिँ नि राम्रो कस्मेटिक प्रडक्ट बेच्दैछु, एउटा राम्रो फेस वास बेच्दैछु भने त कुन एज ग्रुपलाई जाला बढी, कुन जेन्डरलाई त बढी जान सक्छ होइन। जस्तो मैले मानौ चिया बेच्दैछु भने कुन डेमोग्राफीकोले बढी चिया खान्छ, जस्तो यहाँको काठमाडौँकोले बढी चिया खान्छ कि वीरगन्जकोले बढी चिया खान्छ होला तपाईँको विचारमा, दमककोले बढी चिया खान्छ होला? अभियसली काठमाडौँकोले बढी चिया खान्छ, किनकि कम्पेरिजनली रूपमा काठमाडौँ चिसो छ वीरगन्जभन्दा। कोल्ड ड्रिङ्क्स तपाईँ बेच्दै हुनुहुन्छ, तपाईँले बेभरेज आइटममा मोही बेच्ने प्लान गर्नुभयो भने मोही कहाँको मान्छेको बढी डिमान्ड होला? मोही चाहिँ तपाईँको तराईतिर डिमान्ड होला। त्यो कुरा हामी एआईबाट पनि हामी लेखाएर हेर्छौँ, एआईले भन्छ त्यो कुराहरू, मैले यस्तो यस्तो सामान बेच्दैछु, यो सामान बेच्नको लागि मलाई चाहिँ मेरो टार्गेट अडियन्सको निचहरू तपाईँले लेखिदिनुहोस् भन्यो भने उसले हामीलाई दिन्छ। हामीलाई त्यो कुरा कन्सेप्टली थाहा पनि हुनु पर्यो। यसरी तपाईँले गलत चिज हान्नुभयो भने तपाईँको एडको कुनै अर्थ रहँदैन है फेरि। जस्तो अब मैले मानौँ बुटिक, लेडिज बुटिक बेच्न लागिरहेको छु भने, बुटिकको आइटम बेच्दैछु भने त्यो आइटमको के मैले जेन्ट्सलाई एड चलाएँ भने धेरै जान्छ कि लेडिजलाई चलायो भने धेरै जान्छ? त्यो ठाउँमा मानौँ मैले हानिदिएँ, मैले त एड चलाएको छु, मेरो त आउँछ भाइ भनेर तपाईँले चाहिँ के गरिदिनु भयो, जेन्ट्सलाई हानिदिनु भयो भने त्यहाँ के हुन्छ भन्दाखेरि आउने चान्सेस एकदम कम भयो कि, किनकि जेन्ट्सले अलिकति कम हेर्छ त्यो चिज, हेर्देला तपाईँको चाहिँ आफ्नो वाइफको लागि, गर्लफ्रेन्डको लागि हेर्ला, तर लेडिजहरूलाई नै हामीले त्यो एडलाई अलिक बढी फोकस गऱ्यो भने लेडिजहरूले बढी हेर्छ। अब मानौ तपाईँले एउटा फाउन्डेसन बेच्दै हुनुहुन्छ, एउटा तपाईँले सेरम बेच्दै हुनुहुन्छ, फेस सेरम बेच्दै हुनुहुन्छ भने त्यो अभियसली के छ, हाम्रो टार्गेट अडियन्स कस्तो हुनसक्छ त भन्दाखेरि 20 वर्षदेखि 40 वर्षसम्मको लेडिजलाई। डेन्सिटी चाहिँ कहाँ कहाँ हामीले कुन कुन एरिया सिलेक्ट गर्ने भन्दाखेरि सिटी सिटी एरियातिर जहाँ हाम्रो सप्लाई हुनसक्छ, जहाँ हामीले चाहिँ हाम्रो कुरियरबाट सामान पठाउन सक्छौँ। अब मैले यहाँबाट एड गर्दैछु भाइ, उता गएर चाहिँ तपाईँको मुस्ताङतिर एड गर्नुभयो भने के होला त्यो, that is काम छैन त्यो, होइन। त्यही भएर यस्तो कुराहरू तपाईँले एड चलाउँदाखेरि यिनी कुराहरूमा कन्टेन्टली ध्यान दिनु पर्यो, राइट। यो कुराहरू म तपाईँलाई अहिले एआईको माध्यमबाट पनि बनाएर गर्न सिकाउँछु, हामीले पनि सिक्नु पर्यो, म्यानुअली पनि सिक्नु पर्यो, एआईमा पनि भर पर्ने होइन। एआईले गर्ने भन्दैमा हामी एआईमा पुरै डिपेन्ड हुने होइन कि एआईलाई रिफरेन्स लिने हो हामीले गर्ने अथवा एआई पढ्ने, एआई पढेर आफ्नो कुराहरू पनि राखेर त्यसलाई मिक्सअप गर्नुभयो भने त्यसको रिजल्ट आउटस्ट्यान्डिङ हुन्छ है। सबै कुराहरू चाहिँ एआईमा डिपेन्ड नहुने, तर एआईले गरेका कुराहरू पनि ठिकै हुन्छ, तर ठिकै हुन्छ भन्दैमा सबै कुरा ठिकै हुँदैन है। ल, अब हामीले मेटा एड चलाउँदैछौँ। यहाँ मानौँ अब मेरो एउटा यो पेज बन्यो। अब यो पेजको लागि म मानौँ एउटा के गर्छु भन्दाखेरि, राइट, अब एउटा के बेच्ने आज हामीले, ल मानौँ म एउटा सनस्क्रिन बेच्छु। ल आज चाहिँ एउटा म सनस्क्रिन, हामीले सनस्क्रिनको बनाएर हेरौँ न। सनस्क्रिनको लागि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि फोटोहरू चाहिँ कसरी जेनेरेट गर्ने भनेर हामीले सिक्छौँ। ओके, सबभन्दा पहिला म तपाईँहरूलाई म आफूले गरेर देखाउँछु, त्यसपछि म तपाईँहरूलाई च्याट जिपिटी, हामीले यसमा चलाउने एआई टुल्सहरू भनेको चाहिँ म तपाईँहरूलाई भन्छु। ल, हामीले अब एआईको धेरै टुल्सहरू छ, हामीले चाहिने टुल्स भनेको एउटा च्याट जिपिटी एकदम मेन हुनसक्छ, त्यसपछि हामीले चाहिँ जेमिनाई चलाउँछौँ, त्यसपछि हामी ग्रोक एआई र हामीले चाहिँ जेमिनाईको बनाना चलाउँछौँ, त्यसपछि गुगल फ्लो चलाउन सक्छौँ, त्यसपछि हामीले मेटा एआईको मेटाको पनि यति राम्रो छ, मेटा एआईको पनि तपाईँको यो छ नि, यो जुन चाहिँ तपाईँहरूले यो देख्नु भएको छ नि मेटा एआईको, यो पनि एकदम पावरफुल छ, यसले पनि राम्रो जेनेरेट गर्छ। र म चाहिँ अब एउटा यस्तो एउटा चाहिँ एउटा पहिला एउटा फोटो बनाएर हेरौँ, अनि त्यो फोटोमा एउटा केटीले चाहिँ एउटा सनस्क्रिन यस्तो टक्क हातमा लिएको अलिकति स्टनिङ टाइपको एउटा चाहिँ उसले सनस्क्रिन लिएको हामीले बनाऊँ सुरुमा है। अब पहिलाको जस्तो जमाना छैन कि पहिला फोटो खिच केटी आइजाना फोटो खिच भन्ने, अनि त्यसपछि लौ न यो गरम भन्ने जमाना छैन, फल्न मोडललाई उभ्याएर फोटो खिचा भन्ने जमाना पनि गयो हैन। अब तपाईँलाई सब कुरा फोटोग्राफीको काम पनि आउनुपर्छ, भिडियोग्राफीको काम पनि आउनुपर्छ हैन, तपाईँलाई चाहिँ नि एडोब फोटोसप चलाउन पनि आउनुपर्छ। सबै कुराहरू एआईले के छ सजिलो बनाइदिएको छ हामीलाई। हामी सिर्फ प्रम्प्ट लेख्छौँ, प्रम्प्टको बेसिसमा हामीले each and everything will change, सबै कुराहरू चेन्ज गर्छौँ। तपाईँलाई जे बेच्नु मन छ के, तपाईँ अब यस्तो हुनुभयो कि तपाईँले मैले संसारको जे पनि सेल गरिदिन सक्छु, लिएर आइज भाइ, त्यो किसिमको कन्फिडेन्ट आउनु पऱ्यो कि अब मैले केही चिज बेचेर पैसा कमाउन सक्छु भन्ने कुरा हुनु पऱ्यो कि त्यो चिजको कन्फिडेन्ट डेभलप गर्नु पऱ्यो र तपाईँहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। र यसलाई यति कुरा बुझे पनि, यति तपाईँहरूलाई मैले यो पढाएको आजको यो मेटा एड चलाउन सिके पनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, धेरै काम। जस्तो मानौँ कसैको घर बिक्री भएछैन होला, आफ्नै मान्छेको ऋणमा डुबेछ हैन, कसैको जग्गा बिक्री भएको छैन होला, कसैको पसल बिक्री गर्नुपर्ने छ होला, कसैलाई कुनै ठाउँमा राम्रो पसलको लागि लोकेसन चाहिएको छ होला, तपाईँले पर्सनली पनि त हेल्प गर्न सक्नुभयो नि। एजेन्सी, तपाईँले त एजेन्सी चलाएरै काम गर्न सक्नुहुन्छ। सुरु सुरुमा एक दुईवटा काम गर्ने यसरी नै साथीभाइको सर्कलमा, अनि बिस्तारै काम लिने, यसरी बुस्टिङ चलाउने आफ्नो कामको, मैले सबै काम गरिन्छ बुस्टिङको सब काम गर्छु भन्ने। हेर्नु त, यहीँबाट तपाईँहरू जब पाउन सकिन्छ कि नै भन्नुहुन्छ, तपाईँहरू जब पाउन सकिन्छ कि नै होइन कि तपाईँ आफै गर्ने हो है। ल, धेरै मोटिभेट नगरौँ फेरि। ओके, मसँग यहाँ एउटा प्रम्प्ट छ होला, मैले हिजो एउटा प्रम्प्ट राखेको थिएँ, म त्यो प्रम्प्ट हेर्छु ल पहिला। प्रम्प्ट भेटिनँ भने आफै भए नि लेख्ने हो। अब फेरि यो पनि नसोच्नु कि अब हामी सबैलाई अब इङ्ग्लिस आउला नआउला होइन, अब मेरो त इङ्ग्लिस राम्रो छैन, अथवा म यसमा त इङ्ग्लिसै लेख्नुपर्ने होला, अथवा मेरो नेपालीले, म त नेपाली टाइप गर्न पनि जान्दिनँ, खै कसरी हो। नो, केही पनि चाहिँदैन। तपाईँ बोल्न सक्नुहुन्छ नि, बोल्न त सक्नुहुन्छ नि होइन, बोल्न सक्नुहुन्छ, काम चल्छ बस। अब यति गर्नुहोस्, तपाईँले यति सिकेर मेरो कोर्समा तपाईँले यति मात्रै सिक्नुभयो भने पनि तपाईँको फी उपर भयो ल, अरू चाहिँ सबै बोनस तपाईँलाई। ओके, अब हामी के गर्छौँ, मसँग डाउनलोड गरेको केही चिजहरू छ होला, let's look that. यसमा जाउँ, कहाँ छ त्यो, हाई प्रेसर यहाँ छ होला, कता कता राखेको नि मैले। प्रम्प्ट डिजिटल मार्केटिङ डक्ट यो हो कि यो सायद मैले अस्ति लेखेको प्रम्प्ट हो जस्तो लाग्यो मलाई। WhatsApp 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 WhatsApp. The expert in product, explain this, the features, address customer points and okay, यो पनि हामीलाई अहिले काम लाग्छ ल, यसलाई पनि म लुकाएर राख्छु यहीँतिर। ओके ओके, ल म लेखेरै तपाईँलाई बताउँछु, त्यसपछि फेरि हामी सजिलो बाटो पनि हेर्छौँ। Okay, act as a prompt engineer and write a prompt for write a photo prompt for as given information. Okay, 23, 21 years, beautiful, beautiful, beautiful lady, ladies, beautiful, please, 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 please lady, Nepali ladies who is standing with attractive pose, होइन, अनि wearing goggles, sunglasses and photo should be closed and catchy. Okay, अब म यसलाई एउटा प्रम्प्ट लेख्न लगाइछु, हेरौँ यसले कस्तो प्रम्प्ट लेखिदिन्छ। Make luxury. Okay okay, यहाँ मलाई दुईवटा आयो ल, यहाँ दुईवटा चाहिँ इन्स्टाग्रामको लागि आयो, एउटा यो, एउटा चाहिँ यो आयो। दुईवटै म चाहिँ हेर्छु ल, दुईवटै प्रम्प्ट। यो प्रम्प्टलाई मैले कपी गरेँ, राइट, यो प्रम्प्टलाई मैले कपी गरेँ, एउटा प्रम्प्टलाई। यसलाई सुरुमा कन्ट्रोल सी गर्नुहोस्, त्यसपछि तपाईँहरू यहाँ जानुहोस्, फेसबुकमै जानुहोस्, अन्त कहीँ जानु पर्दैन। मेटा एआई भनेर लेखाएको छ, मेटा एआईमा जानुहोस्, एकदम मजाले हेर्नुहोस् है, ध्यान दिएर। अब क्रिएट इमेज भनेर यहाँ अप्सन दिएको छ, यहाँ क्रिएट इमेजमा जानु अनि यसलाई पेस्ट गर्नु र यसलाई मैले ओके गरिदिएँ ल। ओके, let's see, हेर्नुभयो नि कुन राम्रो हुनुहुन्छ होला यसमध्ये। ओके, यसमा पनि हेरौँ हामीले, अब म यसमा पनि हेरौँ न, च्याट जिपिटीमा पनि हामी इमेज क्रिएट गर्न मिल्छ। न्यू च्याटमा जानु, ओके, न्यू च्याटमा जाउँ, न्यू च्याटमा गएर क्रिएट इमेजमा जानुहोस्, क्रिएट इमेजमा गएर यहाँ गएर म यसलाई फेरि कन्ट्रोल भी गरिदिन्छु। यसको दुईवटा हामी कम्पेरिजन गरेर हेरौँ न। अब म उस पनि हेरौँ न, हामीले अर्को पनि ब्राउजरमा हेरौँ न। तपाईँहरू चलाउनुहोस् के, हामी खालि रिल मात्रै हेरेर नबसौँ ल, खालि घरमा बसेर रिल हेर्ने होइन, केही न केही कुरा सिक्ने ट्राई गर्नुहोस्। अब म तपाईँहरूलाई बनाउँछु जेमिनाईबाट हामी जेमिनाईको न्यानो बनानाबाट हेरौँ न। जेमिनाई न्यानो बनानाबाट के छ, प्रो इमेज छ जेमिनाई, यो हामी यसमा जानुपर्ने। वेट ल, यसबाट त तपाईँको पुरा हजुरले जे पनि बनाउन सक्नुहुन्छ। वेट ल, कहाँ जाने, यहाँ जाउँ हामी, यहाँ जाउँ र न्यानो बनाना 2मा गएँ म, ट्राई न्यानो बनाना 2। ओके, हामी यहाँ जान्छौँ, क्रिएट इमेजमा गएँ म, अघिको कुरालाई पेस्ट गरिदिएँ ल। हामी यो तिनवटै चिजबाट हामी इमेज बनाउँदैछौँ।
हाम्रो यसबाट यस्तो इमेज आयो। ओके, अब च्याट जिपिटीले मलाई इमेज अझै दिएको छैन, तर सबभन्दा राम्रो त यो मलाई मेटा एआई एकदम राम्रो लाग्यो कि मेटा एआई फास्ट पनि रहेछ एकदम, यिनीहरू राम्रो। यो पनि हेर्नु न, wow, she is also looking stunning, राम्रो छ यो पनि, यो पनि राम्रो आयो। Okay, unable to Gmail 21 years hold bold pose, एक मिनट है, फेरि यसलाई कपी गरौँ, यसमा हुनुपर्ने समटाइम यस्तो भन्छ भने, वेट ल, आएको छ नि, केही समस्या छ? बुझ्नुभएको छ कि नै अनिताजी? केही समस्या?
छैन सर, हेर्दैछु, बुझ्दैछु।
ओके, ल बुझ्नुहोस् है, यो बुझ्नु पऱ्यो के तपाईँले। I can't generate भन्यो यो जेमिनाईको, यसमा त हुनुपर्ने, रोक्नु है। यहाँ create, upload photo, a drive, म न्यू च्याटमा गएँ, न्यू च्याटमा गएर create music, create image, create इमेजमा गएर describe यो image, control V, paste. Okay okay, ल अब तपाईँहरू भन्नु त कुन कुन इमेज सही छ? यो इमेज सही छ अथवा यो इमेज सही छ? सायद म चाहिँ यो इमेज लेख्छु ल। ओके, म चाहिँ एउटा यो इमेज लेखिदिएँ, यो इमेजलाई मैले डाउनलोड गरिदिएँ एउटा। ओके, मेटा एआईबाट। अब फेरि म चाहिँ अब हामी एउटा सनस्क्रिन बनाउँदैछु है, we are है act as a prompt engineer, prompt engineer. तपाईँहरूले जहिले पनि लेख्ने बेलामा, जस्तो अब प्रम्प्ट लेख्ने बेलामा तपाईँले यसलाई के सजेसन गर्नु पर्यो भने एक्ट एज अ, अब तपाईँ प्रम्प्ट ल्याउँदै हुनुहुन्छ भने प्रम्प्ट इन्जिनियर भन्नु पर्यो। तपाईँ चाहिँ अब कलेजको चाहिँ असाइनमेन्ट गर्दै हुनुहुन्छ भने अब as a professor, as a teacher होइन भन्नु पर्यो। अथवा चाहिँ तपाईँले केही चाहिँ कन्टेन्ट लेख्दै हुनुहुन्छ भने act as a content writer भन्नु पर्यो। ब्लग लेख्दै हुनुहुन्छ भने act as a blog writer भन्नु पर्यो। यसलाई तपाईँहरूले जे भन्नुहुन्छ नि त्यो अनुसार यसले एक्ट गर्छ कि यो प्रम्प्टले चाहिँ, तपाईँले लेखेको प्रम्प्टले। त्यही भएर यो act as a prompt engineer, मैले प्रम्प्ट इन्जिनियर जसरी एक्ट गर फर सनस्क्रिन PF 60 हैन, PF 60 product name is Sugandha sunscream, made in Nepal. Okay, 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 for more viral post and you can use luxury skin care. Okay, यहाँ पनि दुईवटा छ। ल मैले चाहिँ एउटा यसलाई लेख्छु ल। तपाईँहरू अब के बेच्दै हुनुहुन्छ त्यसको फोटो खिचेर हाल्दा पनि हुन्छ ल। फेरि अब यहाँ सरले भनेको छ भनेर गर्ने होइन, तपाईँले अब तपाईँले कुनै चाहिँ बुटिक चाहिँ बनाउनु भयो, अब कुनै कस्ट्युम, त्यो कस्ट्युमको फोटो खिचेर लगाइदिन पनि मिल्छ सिधै। ल म यसमा गएँ, म यसमा गएर मेटा एआईमा फेरि गएँ, राइट। अब म फेरि यहाँ के गर्छु भन्दाखेरि यसलाई म भी गरिदिन्छु। अब यसमा ओके मेटामा पनि गएँ। अब यहाँ हेरौँ, यसले पनि यो हेर्नु, जेमिनाईले पनि यस्तो खाला फोटो मलाई बनाइदियो, नेपालको केटी भनेपछि यस्तो वाला बनाइदियो। ल यसको पनि बनाएर हेरौँ, सनस्क्रिन मेटा एआई। त्यसपछि हामी यसमा पनि जाउँ न, न्यू च्याटमा गएर क्रिएट इमेज।
ल तपाईँहरू ध्यान दिनुपर्ने, हामीले चाहिँ कुन कुन टुल चलाछौँ अरे, तिनवटा टुल है, नझिक्किनु होला, मैले तिनवटाबाट देखाइरहेको छु। हामीले न्यानो बनाना चलाछौँ, हामीले जेमिनाईको न्यानो बनाना 2, मेटाको मेटा एआई फेसबुकमा हुन्छ त्यो, त्यसपछि हामीले च्याट जिपिटीबाट इमेज क्रिएट गरिरहेछौँ। तिनवटाबाट हेरिरहेछौँ अलग अलगबाट। तपाईँहरू जुनबाट गर्दा पनि हुन्छ, तपाईँहरूलाई जुनमा बेस्ट लाग्छ। फेरि नझुक्किनु होला यत्रो धेरै के हो भनेर। ओके, सी यो यसमा त यो के रहेछ, यहाँ हामीले सनस्क्रिन मात्र भनेको, यहाँ लेडिज सेडिज पनि छ क्या। हिमालयन इन्सपायर ब्युटिफुल नेप्लिज, ओ यहाँ रहेछ ब्युटिफुल नेप्लिज लेडी भनेर लेखा रहेछ कि यहाँ। हामी चाहिँ हेरेर साथीहरू। ओके ठिक छ, म यसलाई फेरि कन्ट्रोल भी रोक्नु है, रोक्नु है, अल्ट्रा। यसले चाहिँ यस्तोवाला बनाए हेर्नु न यो पनि। अब तपाईँले सिधै यो पोस्ट पनि गर्दा भयो सिधै तपाईँले हेर्नु न, सुगन्ध SPF 60 Nepal made, ल हेर्नु है, प्रिमियम सनस्क्रिन कस्तो छ, ठिक छ नि है। ओके let's check it. यसले बनाएको यस्तो छ हेर्नु न। सो it's also beautiful, दामी छ। ल ल हेर्नु त। अब तपाईँलाई के लाग्छ, अब तपाईँहरूले फोटो बनाउन सिक्नु, अब केही तपाईँहरूलाई सिक्नु पऱ्यो कि, अब तपाईँहरूलाई सबै कुरा आउनु पऱ्यो। मलाई त यो सही मन पऱ्यो। ल म यो चाहिँ यसलाई चाहिँ म सेभ गरेँ। अब यहाँ चाहिँ म तपाईँहरूलाई अब चाहिँ अहिलेलाई यो मात्रै चलाएर हेरौँ न। म दुईवटा कुराहरू तपाईँहरू पछि पछि प्र्याक्टिस गर्ने। अब म यहाँ गएँ, यहाँ गएर यहाँ जान्छु। यहाँ गइसकेपछि यो हाम्रो यो त मैले हिजो हाम्रो म्याडमको लागि भनेको, म्याडम हिजो आउँदै आउनु भएन। देख्नुभएको छ नि है कि त किन बोल्नु भएन हौ तपाईँहरू सबैजना? बोल्नु न, तपाईँहरू बोल्नु भएन भने फेरि यहाँ
देखिरहेछ सर।
फेरि तपाईँहरू अनलाइनमा हुनुहुन्छ कि नै भन्ने कुरै थाहा हुँदैन के। क्रस क्वेसन गर्नु के, क्रस क्वेसन, जति क्रस क्वेसन गर्नुहुन्छ त्यति राम्रो। अब तपाईँहरूलाई इमेजलाई केही समस्या भयो, ल हेर्नु त, अब ए मैले त इमेज बनाउनु जान्दिनँ, फोटो कहाँ खिच्ने हो भन्नु परेन। ओके, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। अब यही चिजलाई तपाईँलाई मानव यो चिज टाइप गर्न मन लागेन भने म अब तपाईँहरूलाई प्रम्प्ट लेख्न सिकाउँछु सजिलैसँग। यसले पनि कस्तो राम्रो हेर्नु न बनाइरहेको छ च्याट जिपिटीले पनि, यो पनि अल्सो गुड। ल ल अब म चाहिँ एउटा प्रम्प्ट लेखाउन भन्छु। ल हामीले भोइस रेकर्ड गरेर पनि प्रम्प्ट लेखाउन सिकाउँछौँ यसलाई। ओके, मैले यसलाई हेलो गरेँ, हेलो च्याट जिपिटी, म एउटा सनस्क्रिन बेच्दैछु जुन सनस्क्रिनको नाम छ सुगन्ध सनस्क्रिन मेड इन नेपाल, र त्यसको लागि एउटा यस्तो राम्रो फोटो प्रम्प्ट लेख्नुहोस् अथवा इमेज प्रम्प्ट लेख्नुहोस्, त्यो चाहिँ नेपाली लेडिज होस् र सामान चाहिँ जुन सनस्क्रिन छ त्यो सनस्क्रिन अलिकति क्याची होस् र लेडिज पनि हेर्दाखेरि एट्र्याक्टिभ र त्यो एड नै रियलिस्टिक टाइपको होस्, त्यस्तो बारेमा एउटा मलाई फोटो जेनेरेट गर्नको लागि प्रम्प्ट दिनुहोस्। ओके, म यसलाई इन गरिदिएँ। रोक्नु है, मैले फेरि भन्छु ल। हेलो च्याट जिपिटी, म एउटा फोटो बनाउन चाहन्छु, त्यो फोटो चाहिँ मैले एउटा सामान बेच्नको लागि हो, जुन सामानको नाम रहेको छ सुगन्ध सनस्क्रिन PF 60 र यो नेपाल मेड हो र यो सामान चाहिँ एउटा लेडीले चाहिँ लगाइरहेको होस् र त्यो सामान र लेडी दुईजनै क्याची होस्, एट्र्याक्टिभ होस् र त्यसको बारेमा एउटा इमेज प्रम्प्ट लेखिदिनुहोस् जुन फोटो हेरिसकेपछि मान्छेहरूलाई सामान किन्नको लागि प्रेरणा मिलोस्।
हुन्छ, म एकदम असरदार र आकर्षक इमेज प्रम्प्ट बनाइदिन्छु। यहाँ तपाईँको माग अनुसार एक प्रिमियम लग्जरी स्किन केयर विज्ञापन फोटो, सुगन्धा सनक्रिम SPF 60, नेपालमा बनेको। एउटा सुन्दर आकर्षक नेपाली महिला मोडलले सूर्यको सुनौलो प्रकाशमा उज्यालो र ताजगीपूर्ण माहौलमा सनक्रिम लगाइरहेकी छिन्। पृष्ठभूमि हिमालय प्रेरित, सफा र आधुनिक छ। क्रिमको सेतो र सुनको प्याकेजिङ स्पष्ट देखिन्छ। पानीका बुन्दा र सूर्यका किरणहरू प्रभावशाली रूपमा समावेश। सफ्ट सिनेम्याटिक लाइटिङ, उज्यालो चमक, हाई एन्ड ब्युटी ब्रान्डिङ, शुद्ध तथा क्लासिक मुड, कम्तीमा लग्जरी ब्याकग्राउन्ड, 4K Ultra HD, photo realistic, इन्स्टाग्राममा प्रिमियम स्किन केयर ब्रान्डको लुकमा शीतल र ग्लोइङ टोन। यो प्रम्प्टले तपाईँको प्रोडक्टको प्रिमियम र नेपालमा बनेको पहिचानलाई उजागर गर्नेछ र ग्राहकलाई आकर्षित गर्न मद्दत गर्नेछ।
ओके, राइट, यो प्रम्प्टलाई मैले कपी गर्छु। ओके, अब मैले यसलाई यो प्रम्प्टलाई मैले कपी गरेँ, राइट। यो प्रम्प्ट यतिलाई मैले कपी गरेँ र अब हेर्नुहोस् है, तपाईँले केही लेख्नु भएको छैन, तपाईँले बोल्नुभयो, यसले प्रम्प्ट लेखिदियो तपाईँलाई। अब हेर्नु न, हामीले सबै कुरा जान्नु जरुरी छैन के, यहाँ सब कुराहरू बन्छ, हामी सब कुराहरू सिस्टमलाई काम गराउने हो कि। Control V. Okay, एउटा यसमा बनाएँ म च्याट जिपिटी, हेर्नुहोस् है, च्याट जिपिटीमा बनाउँदैछु। अर्को म मेटा एआईमा बनाउँछु, यो फेरि मेटाकै हो, एकदम राम्रो टुल्स छ, पावरफुल छ यो, मलाई सबभन्दा मनपर्ने। त्यसपछि डिस्कार्ड गरिदिन्छु। ओके, त्यसपछि म चाहिँ के छ, न्यानो बनाना, जेमिनाईको न्यानो बनाना टुल्समा पनि गएँ। ओके, म यो पनि फेरि हामी हटाइदिउँ, राइट, डिलिट गरिदिन्छु म, र हामी यसलाई पनि म पेस्ट गरिदिएँ। ल, हामी तिनवटाबाट इमेज हेर्दैछौँ, हामीलाई जुन इमेज सही लाग्छ। सी, यो कस्तो राम्रो छ, वा, मलाई त यो एकदम धेरै मन पर्यो यो पनि। ओके, सेम लाइक अब यसको हेरौँ, मेटा एकदम फास्ट पनि लाग्यो क्या, मेटाको हेर्नु च्याट जिपिटी अलिक स्लो, वा, यो त कस्तो राम्रो, यो झनै है, कस्तो छ, रियलिस्टिक छ नि है, made in Nepal, wow, it's really so nice, दामी छ यो त। कस्तो लाग्यो तपाईँहरूलाई यो? यो त मलाई मन पर्यो, यो मैले सेभ गर्छु ल। ओके, रियलिस्टिक छ, यसले बनाएको पनि सेम त्यस्तै त्यस्तै नै आयो नि यो र यो त सेम त्यस्तै नै दियो यसले, ठिक छ। ओके, यो पनि राम्रो छ मेटाको, मलाई यो पनि मन पर्यो, यो पनि ठिक छ, it's also good. ल, ओके ओके, अब सुन्नु है, अब मलाई यहाँ के लेख्नु पर्यो नि, अब मलाई लेख्न पनि आएन, मेरो दिमागले भेटेन के लेखौँ के लेखौँ, मान्छेले लेख्छन् नि, हे भगवान, अब कसरी लेख्ने हो। अब यसको पनि सोलुसन छ कि, अब तपाईँलाई आउँछ यो सामानको बारे के हो, यसको चाहिँ राम्रो कुराहरू के छ, यो लगाउँदाको फाइदा के हुन्छ भन्ने बारे पनि तपाईँलाई थाहा छ भने तपाईँ यहाँ सर्र लेख्न सक्नुभयो होइन, तपाईँ थप्न पनि सक्नुहुन्छ है। फेरि don't fully depend with AI, एआईसँग पुरा डिपेन्ड हुने होइन। ओके, तपाईँ आफ्नो कन्सेप्ट क्लियर गर्ने, सुरुमा तपाईँ आफ्नो आफ्नो हिसाबले लेख्ने, त्यसपछि एआईलाई रिफरेन्स लिने, दुईटा कन्टेन्टलाई कम्पेयर गर्ने र त्यसमा तपाईँले के गर्ने, रेक्टिफाई गर्ने अथवा त्यसलाई चाहिँ मिलाएर गर्नुभयो भने तपाईँको रिजल्ट A1 आउँछ। ओके, अब म चाहिँ अहिले तपाईँहरूलाई आफै लेख्न त आउँछ, तर म चाहिँ अब यसलाई अलिकति मलाई थाहा छैन, मानव म यो सामान बेच्दैछु, मलाई थाहा छैन। ओके, अब मैले यसमा के गर्छु भनेपछि अब मैले फेरि यहाँ एआईलाई बोलेरै लेखाउँछु, ल बोलेरै लेखाउँछु म, अब टाइपिङ पनि गर्न सक्छु, म एआईलाई बोलेरै लेखाउँछु। म भोइसमा गएँ, युज भोइस। ओके, म युज भोइसमा क्लिक गर्छु। हाई च्याट जिपिटी, म चाहिँ एउटा सनस्क्रिन बेच्दैछु, त्यो फेसबुक र मेटा एड्स बनाएर, र त्यसको लागि तपाईँले एउटा कन्टेन्ट लेखिदिनु पर्यो, जुन कन्टेन्ट पढिसकेपछि त्यसका विशेषताहरू, त्यो सनस्क्रिनले गर्ने फाइदाहरू र त्यो लगाउँदाखेरि आउने रिजल्टहरूको बारेमा तपाईँले एउटा कन्टेन्ट बुलेट पोइन्टमा एकदम एट्र्याक्टिभ क्याची तरिकाले एउटा कन्टेन्ट बनाइदिनु पर्यो, जुन चाहिँ फेसबुक पोस्टिङको लागि हामीले राख्न सकौँ।
पक्कै विमल, यो एउटा आकर्षक र स्पष्ट बुलेट पोइन्ट कन्टेन्ट हुन सक्छ। सुगन्धा सनक्रिम SPF 60, तपाईँको त्वचाको लागि नेपालमा बनेको प्रिमियम सुरक्षा। उच्च SPF 60 सहित UVA UVB बाट उच्च सुरक्षा। नियासिनामाइड, भिटामिन ई र हायलुरोनिक एसिडले भरपूर हाइड्रेसन दिन्छ। सबै प्रकारको त्वचाको लागि उपयुक्त। दिनभरि चम्किलो, शुद्ध र सुरक्षित गुण। हिमालय प्रेरित प्रिमियम ग्लोको लागि आजै अनुभव गर्नुहोस्। Sugandha Nepal made luxury sunscreen SPF 60, natural glow.
Okay,
हुन्छ, यदि अरू केही समायोजन वा फेरि पनि कुनै विशिष्ट कुरा चाहिएको छ भने म फेरि समायोजन गर्न तयार छु। तपाईँलाई यो विज्ञापनको लुक वा शैली कस्तो चाहिन्छ, त्योमा केही फरक गर्न मन छ कि?
ओके, म यसलाई क्लोज गरिदिन्छु।
के भयो, म यहाँ कन्टेन्ट पनि लेखेँ। ओके, अब म यहाँ कन्टेन्ट पनि लेखेँ। अब मलाई यहाँ फर अर्डर, ओके, तपाईँ आफ्नो नम्बर लेख्नु यहाँ 9844730080, राइट। मेरो के भयो, एड तयार भयो नि। यति गर्नलाई हेर्नु त, म तपाईँहरूलाई एक्सप्लेन गर्नलाई टाइम लाग्थ्यो होला, तर यति गर्नलाई मेरो एड तयार भइसक्यो साथी हो, राइट। यो चाहिँ किन, यस्तो चाहिँ किन गरेको होला यो? हाम्रो सरलाई सोध्न चाहेँ, सर शिवजी, यसको बारेमा तपाईँलाई केही थाहा छ? म त्यही भएर तपाईँलाई सोधे हो। यो सुन्दै हुनुहुन्छ कि हराउनु भयो साथीहरू? म मात्र बोलिरहेको छु। शिवजी, ओके ओके, म तपाईँलाई भनिदिन्छु त्यसो भए। एक मिनट है फेरि। हेलो, बोलेको सुन्नु भएको छ?
हजुर सर, सुनेको छु सर।
के भएछ अघि गएछ क्या फेरि? यो मेरो
हजुर अँ।
भर्खरै मात्रै।
ओके, त्यो भयो भने केही कुराहरू बुझ्नु भएन भने मलाई सिधै मेरो नम्बरमा फोन गर्नु होला कि समटाइम म यहाँ बताइरहेको हुन्छु, हामी इन्टरेक्सन हुँदैन नि त। यो तपाईँहरूले त्यो फोटो त भिडियो त चेक गर्नुभयो नि है?
भिडियो।
लाइभ सेसन त आएको थियो नि?
छैन छैन सर, त्यो जुन हजुरले उ गर्नुभयो नि, रेकर्ड गर्नु लाग्थ्यो नि त्यतिखेर, त्यहाँदेखि छैन नि।
नै नै, अहिले भर्खरै मैले पढाइरहेको कुरा कन्टिन्यू भएको छ कि नै, रोकिएको थियो र बिचमा?
हजुर अँ।
ओके, ठिक छ। ओके, ल हामीले म तपाईँहरूलाई बताइहालेँ। यो चाहिँ के दबाउँदाखेरि यस्तो हुँदो रहेछ। यो म म्याकबुक किनेको, यो म नि अलिकति चलाउन जान्दिनँ कि, नयाँ नयाँ छु, सिक्दैछु बाई the way है। ओके, ल यो चाहिँ तपाईँहरूले यो चाहिँ हामीले लेखेको चाहिँ अघि देख्नुभयो कि नै यो?
छैन छैन सर, अहिले देखाएको छैन। ऊ नै देखाएको छैन, के अरे स्क्रिनै देखाएको छैन।
एक मिनट है, म फेरि चाहिँ स्क्रिन सेयर गर्छु ल। यहाँ सायद एक मिनट है, so window share screen, okay, एक मिनट है, इन्टायर सिट। अहिले चाहिँ देख्नुभयो नि होइन?
हजुर अँ।
ओके, यो एक मिनट है, हामीले चाहिँ नि यो चाहिँ लेखेको तपाईँहरूले अघि देख्नुभयो किन यो?
छैन, यो नि देखेन।
ओके, अब यसको लागि चाहिँ तपाईँहरू बोल्दै गर्नु, यो बोल्नु भएन भने यहाँ चाहिँ खतम हुन्छ कि, यहाँ म पनि मेसो पाउन्न म।
यो इमेज क्रिएट गर्ने मात्रै देखियो अघि।
ओके, तपाईँहरू चाहिँ इमेज क्रिएट मात्र देख्नुभयो है।
उम्।
ओके, यो पनि हामी च्याट जिपिटीबाटै मैले लेखाएको हो कि, म तपाईँहरूलाई फेरि एकचोटि भन्छु है, ध्यान दिएर सुन्नु। अब मैले मानौ इमेज बनाएँ, इमेज राखेँ। अब इमेज राखिसकेपछि त कन्टेन्ट त लेख्नु पर्यो नि। मलाई कन्टेन्ट लेख्न आएन अथवा मैले जानिनँ अथवा मलाई पुरै त्यसको बारेमा ज्ञान भएन भने म च्याट जिपिटीबाट सहयोग लिन सक्छु। म नेपालीमै बोलेर च्याट जिपिटीसँग सहयोग माग्छु। तपाईँहरू के गर्ने, कन्टेन्टमा डिपेन्ड नहुने, पुरा कन्टेन्ट डिपेन्ड हुने होइन ल। ChatGPT is just a reference, त्योबाट रिफरेन्स मात्र लिने हो। तपाईँहरूले तपाईँसँग आइडिया छैन भने आइडिया लिने हो, त्यसले कसरी गरेछ त्यो हेर्ने हो, तर आफै लेख्ने ट्राई गर्ने हरेक कुराहरू है। त्यसरी लेख्नुभयो भने अर्ग्यानिक चिजहरू आउँछ कि तपाईँहरूमा। यो चाहिँ एकदम हुन्छ नि, यो एकदम आर्टिफिसियल जस्तै लाग्छ नि पढ्दा पनि, त्यो एकदम मान्छेले चाहिँ ह्युमनाइज जस्तो फिल हुँदैन कि, यति तगडा लेख्छ कि उसले त्यो लाग्दै लाग्दैन कि। त्यही भएर त्यो अलिकति ह्युमनाइज तरिकाको गर्ने। हाम्रो दुईवटा साथीहरू हराउनु भयो, रोक्नै, म उहाँहरूलाई बोलाइहाल्छु। कहाँ जानुभयो? ओके, ठिक छ, अब उहाँहरूलाई भिडियो नै पठाउँला, केही छैन। अब मैले यो जसरी लेखेँ, ओके, म चाहिँ सुरुमा कहाँ जान्छु भनेपछि यहाँ गएँ, राइट। अब म बोलेरै लेखाउँछु। हेलो, एक मिनट है। हेलो च्याट जिपिटी, मैले सुगन्ध सनस्क्रिन बेच्दैछु, जुन सनस्क्रिन चाहिँ नेपालमा बनेको हो र यो सनस्क्रिनको बारेमा तपाईँले यस्तो एउटा कन्टेन्ट लेख्नुहोस् जुन कन्टेन्ट मैले मेरो फेसबुक पेजमा विज्ञापनको लागि प्रयोग गर्नेछु र यो सनस्क्रिनका फाइदाहरू, यो सनस्क्रिन लगाउँदाखेरि तपाईँको स्किनमा हुने परिवर्तनहरू र यो सनस्क्रिनले दिने चाहिँ तपाईँको हजुरको छालालाई दिने केयरहरूको बारेमा तपाईँले एउटा कन्टेन्ट लेखिदिनुहोस् र यो कन्टेन्ट पढिसकेपछि मान्छेलाई यो सामानको बारेमा ज्ञान होस् र यो सामानको बारेमा ज्ञान भइसकेपछि उनीहरूले यो सामान चाहिँ सजिलैसँग किन्नको लागि अर्डर गर्न सकुन्।
गयो त सर।
तपाईँले त्यस्तो क्याची टाइपमा बुलेट पोइन्टमा यसको फाइदाहरू, यसको विशेषताहरूको बारेमा बुलेट पोइन्टमा तपाईँले बताइदिनुहोस्।
हुन्छ विमल, यहाँ तपाईँको फेसबुक विज्ञापनको लागि एकदम आकर्षक बुलेट पोइन्ट कन्टेन्ट तयार छ। सुगन्धा सनक्रिम SPF 60, नेपालमा बनेको प्रिमियम सन प्रोटेक्सन। उच्च SPF 60, सूर्यको हानिबाट अधिकतम सुरक्षा प्रदान गर्छ। नेपाली प्राकृतिक सामग्री, नियासिनामाइड, भिटामिन ई, हाइलोरोनिक एसिडले भरपूर हाइड्रेसन। दैनिक प्रयोगमा लगाउने बित्तिकै त्वचा नरम, चम्किलो र स्वस्थ देखिन्छ। सबै प्रकारको छाला, संवेदनशीलदेखि सामान्य छाला सबैमा उपयुक्त। हिमालयी ग्लो, तपाईँको छाला प्राकृतिक रूपमा प्रखर, टोन समान र जवान देखिन्छ। अहिले अर्डर गर्नुहोस् र आफ्नो छालालाई सुरक्षित, ताजगीपूर्ण र प्रिमियम ग्लो दिनुहोस्।
वाउ, ओके, ठिक छ नि। हेर्नु है, अब मैले यतिलाई कपी गरेँ, यतिलाई मैले कपी गरेँ, राइट। यो चाहिँ मेरो चिजलाई राम्रो छ। अब यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुभयो। ओके, म यहाँ गएँ, फेरि यसलाई एडिट, फेरि यो पोस्टलाई एडिट गर्छु। यतिलाई मात्र मैले चाहिँ एडिट गरेँ।
हो, बिल्कुल। तपाईँलाई सुरक्षित राख्नका लागि म त्यो कन्टेन्टलाई फराकिलो रूपमा फेरि लेख्छु ताकि कुनै पनि टेक्स्ट वा शब्दहरू कपिराइट उल्लङ्घन नगरोस्। तपाईँको ब्रान्डको विशेषता र फाइदाहरू यथावत राख्दै केही मौलिक शैलीमा बनाउँछु। अब म फेरि लेख्छु। सुगन्धा सनक्रिम SPF 60, नेपालमा बनेको प्रिमियम सुरक्षात्मक सनक्रिम। उच्च स्तरको SPF 60, तपाईँको छालालाई सूर्यको हानिबाट भरपूर सुरक्षा। नेपाली वनस्पतिको शक्ति, नियासिनामाइड, भिटामिन ई र हाइलोरोनिक एसिडले छालामा गहिरो नमी दिन्छ। नियमित प्रयोगले छाला ताजा, उज्यालो र स्वस्थ देखिन्छ। सबै छाला।
हजुर हजुर हजुर, एक मिनट एक मिनट एक मिनट, यो फेरि के भयो कि यहाँ? ल, के दबिँदो रहेछ कि यहाँ, म कुरै बुझ्दिनँ हो। अर्चनाजी, फेरि पनि त्यस्तै नै भयो क्या है?
हजुर सर, त्यस्तै भयो सर।
रोक्नु है। ओके, शिवजीले धन्न जानकारी दिनुभयो। रोक्नु, यो स्क्रिन मैले दुईचोटि गरिसकेँ। ओके, कहाँसम्म देख्नुभयो अघि तपाईँहरूले?
अघि त कति पनि देखिएन सर।
अहिले पनि देख्नु भएन?
अब चाहिँ देखियो।
My show my screen anyway. Okay, just wait. यो चाहिँ लेखेको देख्नुभयो किन? म बोलेको चाहिँ तपाईँहरूले सुन्नुभयो किन? यहाँसम्म देख्नुभयो किन तपाईँहरूले?
देखियो सर त्यहाँ।
अनि त्यो चिजलाई मैले यहाँ लिएर आएर पेस्ट गरेको है, यहाँ चिज फेसबुकमा लिएर आएर पेस्ट गरेँ। ओके,
हजुर सर, यो कन्टेन्ट चाहिँ कसरी लेख्ने भनेको थियो नि हजुरले। हो, त्यहाँदेखि भन्छु न भन्दा।
ल, यसलाई के गर्ने भनेपछि म नेपालीमै भन्छु। ल ल, अब फेरि सुन्नु है। म सुरुमा च्याट जिपिटीमा गएँ, राइट। मलाई थाहा भएन, तपाईँ जे बेच्दै हुनुहुन्छ what ever, म अहिले खालि यो सनस्क्रिनको बारेमा मात्र भनिरहेको छु। तपाईँ जे पनि गर्न सक्नुहुन्छ कि, अब तपाईँ सुपरम्यान हो। अब तपाईँले के गर्ने, भोइसमा जाने, भोइस कमान्ड दिने। अब स्टार्ट गर्छु म, ध्यान दिएर हेर्नु है। ओके, अलाउ गर्छु। हेलो च्याट,
जानुभयो फेरि।
म एउटा सनस्क्रिन बेच्दैछु र त्यो सनस्क्रिनको नाम हो सुगन्ध सनस्क्रिन, जुन नेपालमा बनेको हो। र यो सनस्क्रिनलाई मैले फेसबुकमा विज्ञापन गर्दैछु र त्यो विज्ञापनको लागि तपाईँले एउटा यस्तो एउटा कन्टेन्ट लेखिदिनुहोस्, जुन कन्टेन्ट पढिसकेपछि मानिसहरूलाई त्यो सामान किन्नको लागि प्रेरणा मिलोस् र त्यो सामानको विशेषता, त्यो सामानले दिने फाइदाहरूको बारेमा तपाईँले बताइदिनुहोस्।
कति मिनेट भयो क्लास सुरु भएको?
अवश्य विमल, यहाँ एउटा आकर्षक र क्रिस्टल क्लियर कन्टेन्ट छ जसले पाठकलाई खरिद गर्न प्रेरित गर्छ। सुगन्धा सनक्रिम SPF 60, नेपालमा बनेको प्रिमियम सन प्रोटेक्सन। उच्च SPF 60, सूर्यको हानिबाट उत्तम सुरक्षा। नेपाली प्राकृतिक तत्त्वहरू, नियासिनामाइड, भिटामिन ई, हाइलोरोनिक एसिडले छालालाई हाइड्रेट गर्छ। दैनिक प्रयोगमा छालालाई टोन र ग्लो दिन्छ। सबै छाला प्रकारका लागि सुरक्षित र प्रभावकारी। अहिले नै अर्डर गर्नुहोस् र आफ्नो छालालाई प्रिमियम हाइड्रेसन र सुरक्षा दिनुहोस्।
ओके, अहिले पनि त्यस्तै भयो है,
हजुर सर, हजुरले भोइस कम, हजुर, भोइस कमान्ड दियो कि गइहाल्नुहुन्छ?
सुन्नुभयो? सायद भोइस कमान्डले के हुन्छ जस्तो लाग्यो मलाई। ओके, सायद भोइस कमान्डले सायद रोके रोके जस्तो लाग्यो मलाई एकछिन है। ओके, अब त्यो भोइस कमान्ड दिइसकेपछि होइन त्यो एउटा चिज आउँछ कि त्यो चिज ल मैले भोइस कमान्ड दिएँ, ल भोइस कमान्ड मैले कसरी दिएँ भनिसकेपछि मैले भोइस कमान्ड दिएको चिज पनि यहाँ देखाउँछ। तपाईँहरूले भोइस कमान्ड दिने, राइट। अब यो फेरि मैले लेख्नु नै पर्यो, हेर्नु है, या मैले हेर्नु है, हेलो च्याट जिपिटी, मैले सुगन्ध सनस्क्रिन बेच्दैछु, जुन सनस्क्रिन चाहिँ नेपालमा बनेको हो र यो सनस्क्रिनको बारेमा तपाईँले यस्तो एउटा कन्टेन्ट लेख्नुहोस् जुन कन्टेन्ट मैले मेरो फेसबुक पेजमा विज्ञापनको लागि प्रयोग गर्नेछु र यस सनस्क्रिनका फाइदाहरू र यस सनस्क्रिन लगाउँदाखेरि तपाईँको स्किनमा हुने परिवर्तन र यस सनस्क्रिनले दिने चाहिँ तपाईँको यो सबै कुरा लेखेको छ, छालालाई दिने केयरको बारेमा तपाईँले एउटा कन्टेन्ट लेखिदिनुहोस् भनेर मैले यसरी बोलेँ। ओके, उसले बोलेको आधारमा उसले मलाई यो चिज दियो के, राइट, यो चिज दियो, उसले चाहिँ कन्टेन्ट लेखिदियो, हेर्नुभयो नि है।
हजुर।
अब यो चाहिँ कन्टेन्टलाई मैले यहाँ लिएर आएर पेस्ट गरेँ के, यति हो।
हजुर अँ। ए,
अब कन्टेन्ट पनि तयार भयो, फोटो पनि तयार भयो नि होइन।
हजुर अँ।
ओके, अब हामी यहाँ गइसकेपछि हामीले अघि फेसबुक त बनायौँ, तर फेसबुकमा हामीले पेज बनाए जस्तो लागेन नि। ल अब पेज क्रिएट चाहिँ गरौँ होला सुरुमा। हामी अब क्रिएट पेज, हामी पब्लिक पेज बनाउँछौँ। नेक्स्ट मैले गरेँ र यसमा गेट स्टार्टेडमा गएँ र हाम्रो पेजको नाम छ Sugandha sunscreen. Okay, beauty and products, beauty and cosmetic care तपाईँलाई आउँछ नि। अब यसको बारेमा बायो पनि तपाईँले लेखाउन सक्नुहुन्छ, म बोलेर भन्दा पनि यहाँ मैले लेख्छु। Act as a blog writers and write a bio for as given information, right information. Okay, we are going to sell Sugandha sunscreen which is made in Nepal, okay, and write a bio in 100 words, okay, 100 words in Nepali language. Okay, ल यो कुराहरू तपाईँले भनेर पनि गर्न
सुगन्धा सनक्रिम नेपालमा बनेको एक प्रिमियम सन प्रोटेक्सन ब्रान्ड हो, जसले उच्च SPF 60 सहित UVA UVB सुरक्षा प्रदान गर्छ। हाम्रो ब्रान्डले नेपाली प्राकृतिक तत्त्वहरू जस्तै नियासिनामाइड, भिटामिन ई र हाइलुरोनिक एसिड प्रयोग गर्छ, जसले छालालाई गहिरो हाइड्रेसन, टोन र प्राकृतिक ग्लो दिन्छ। सुगन्धा सनक्रिमका साथ तपाईँको छाला सुरक्षित, ताजगीपूर्ण र प्रिमियम ग्लो पाउनेछ।
ल मैले यसलाई कपी गरेँ, राइट। यो चाहिँ के भयो, मेरो बायो भयो, यो चाहिँ मैले बायो गरिदिएँ। ओके, गर्छ मात्र राखिदिन्छु ल। ओके, गर्छ। ओके, क्रिएटमा गएँ। While creating the page, please ensure, के भन्यो, please ensure you are following page policies. Okay, सायद यसले हामीलाई अलिकति अभोइड गरे जस्तो लाग्यो। सुगन्ध सनस्क्रिन प्रोडक्सन भोइलेन्स पनि हुन्छ कि यसमा, सायद नेपालमा बनेको मात्रै लेख्छु हो, नेपालमा बनेको भनेर मात्रै राखौँ न।
हामीले बायो पनि राख्न सकिन्छ। Hello everyone, welcome to our page. Okay, cannot create page, you have attempt the create, के भन्यो? Cannot you have attempt too many pages recently page. Okay, wait ल, okay, leave page, create page. Okay, यहाँ गएँ, next, reach more people, SUGANDHA Sugandha suns cream, okay, beauty and cosmetic. यत्तिकै गरौँ न, फेरि यसले फेरि एटेम्प गर्न दिएन हो मलाई। वेट ल, अब चाहिँ तपाईँहरूलाई पेज क्रिएट त तपाईँहरूलाई गर्न आउँछ होइन? सबैलाई समस्या छ र त्यस्तो छैन?
छैन सर।
समस्या छैन। अब तपाईँहरूले अब पेज क्रिएट गरिसकेपछि त्यो पेजमा चाहिँ यसरी सामान राख्नुहुन्छ कि यसरी त्यो पेजमा तपाईँले हाल्नुहुन्छ सामान होइन? अब यो सामान राखिसकेपछि अब यो सामानलाई मैले विज्ञापन चलाउने हो नि त, मेन कुरा भनेको त हो कि नै?
हजुर।
अब हामी अब के गरौँ, भोलि नै गरौँ है, बाँकी अब विज्ञापनको काम भोलि गरौँ। अब साथीहरू पनि जानुभयो अहिलेलाई, आजलाई हामी यति नै गरौँ।
हस् हुन्छ।
अर्चनाजी केही छ नबुझेको, तपाईँले केही सोध्नुपर्ने कुराहरू केही?
केही छैन सर अहिलेसम्म चाहिँ।
क्लियर हुनुहुन्छ नि? अब तपाईँ गर्न सक्नुहुन्छ नि, तपाईँको सामानहरू बेच्न सक्नुहुन्छ नि यसरी? अब सामानको लागि कन्टेन्ट बनाउन सक्नुहुन्छ नि?
हजुर हजुर, यतिसम्म चाहिँ पहिला पनि गरेको हो।
ओके, यति।
अब यहाँभन्दा उता चाहिँ अब
अब बुस्टिङ चलाउने काम चाहिँ तपाईँले गर्नुभयो किन पहिला?
हजुर हजुर हजुर।
अब बुस्ट चाहिँ चलाउनुहुन्थ्यो किन पहिला तपाईँले?
थिएन, चलाएको छैन त्यो चाहिँ।
ओके, भोलि हामी इम्पोर्टेन्ट क्लास छ।
जस्ट पेज क्रिएट गरेर, पेज क्रिएट गरेर प्रोडक्टहरू।
ओके, त्यति, ओके, भेरी गुड। ल त्यति गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ लिप्स भिडियो पनि बनाउन सक्नुहुन्छ है। म त्यसमा स्क्रिप्टहरू अलिकति लामो हुन्छ प्रोसेस, म पछि फेरि हेरौँला त्यो पनि। फेरि यसैमा मात्रै धेरै नबुलौ के, काम बहुत बाँकी छ हाम्रो त। वेबसाइटमा बहुत दिन लाग्छ हामीलाई, एसइओ छ त्यसमाथि। अब तपाईँहरूको डिजिटल मार्केटिङ मेन कुरामा त हामी पसेकै छैनौँ अझ। यो सानोतिनो कुराहरू तपाईँहरूलाई बोर नलागोस् भनेर मात्रै यति कुराहरू मेरो क्लाइन्टले सिक्दियो भने पनि उसको यो पैसा उठ्छ भनेर मात्रै हो क्या मैले यो चाहिँ सुरुमै पढाइदिएको। अब हजुरको एनालाइटिक्सका टुल्सहरू चलाउन धेरै कुराहरू गर्नु छ है। क्लास चाहिँ रेगुलर आउनु होला, एकदम फ्रुटफुल हुन्छ। वेबसाइटहरू बनाउन सिक्नु छ, वेबसाइटलाई एसइओ गर्ने हो हामीले होइन, कमर्स म्याचअप गर्ने, कसरी अनलाइनबाट सामान मान्छेहरूले चाहिँ अनलाइन पेमेन्ट गर्ने, सबै कुराहरू हामी सिक्छौँ पुरै है। त्यो कुराहरू सबै सिक्ने हो। अनि त्यसपछि लास्टमा टाइम रह्यो भने हामीले अपवर्कमा पनि कसरी प्रोफाइल क्रिएट गर्ने र बाहिरको जबहरू लिने भन्ने कुराहरू पनि हेर्छौँ। लास्टतिर एक दिनको सेसन गरौँला त्यो पनि है। ल आजलाई यति नै गरौँ।
हुन्छ सर।
अब बाँकी चाहिँ भोलि नै गरौँला, भोलि 8 बजेबाट है। अब सबैजना आउनु होला। अब तपाईँहरू दुईजना मात्रै हुनुभयो, फेरि दुईजना कता कता जानुभयो कि जोडिनु नै भएन। अब दुईजना चारजना भएको भए त हुन्थ्यो। त्यो हाम्रो अर्को भाइ पनि के भयो, आउँदै आएनन् तिनी पनि, म तिनलाई नि फोन गर्छु होइन। ल ल हुन्छ है त, त्यसो भए शुभरात्रि सबैजनालाई, राम्रोसँग सुत्नुहोला, भोलि फेरि हामी भेट्नेछौँ है त।
हस् सर, हजुरलाई
हुन्छ सर, गुड नाइट।
ल हस् हुन्छ, गुड नाइट। ल
नि।
आज पनि भ्याइन्न यार, यो जति गर्दा पनि के भयो।